गाई लाइ घास पनि तिम्रै छ माया है, तिम्रै आस पनि, तिम्रै आस पनि तिम्रै छ माया है, तिम्रै आस पनि। नौगेडी कण्ठ अर्काकै आसमा आइदिउँ त जनता, आइदिउँ त जनता, अर्काकै आसमा है आइदिउँ त जनता। घाँस काटी गाईलाई दुई दिने जीवन के छ तलाई, के छ तलाई, दुई दिने जीवन के छ तलाई। घाँस काटी गाई हो नाम सोध्छौ भने सुशीला राई हो।
ल।
जिन्दगी हिँड्दैछ झोर जङ्गलमा। पान बिडी लिनु हिँडेको झोर जङ्गल फुल बिरुवा दिनु, फुल बिरुवा दिनु हिँडेको झोर जङ्गल फुल बिरुवा दिनु। धरानकै लागि घुमायो घागी रोप्दैछौँ बिरुवा धरानकै लागि, धरानकै लागि रोप्दैछौँ बिरुवा धरानकै लागि। लहरा भुइँमा फुल रुखमा दाल रङ्गालैमा जिन्दगी हिँड्दैछ झोर जङ्गल। मन उडाइ लग्यो खोइ केले दाल रङ्गालैमा हिँड्दैछौँ जिन्दगी झोर जङ्गलैमा। लागि घुमायो घागी हिँड्दैछौँ झोर जङ्गल रमितकै लागि, विकासको लागि हिँड्दैछौँ झोर जङ्गल विकासकै लागि।
विकासको लागि
पानी छायैले बोलाउँछ जङ्गलमा बिरुवा मायाले, बिरुवा मायाले बोलाउँछ जङ्गलमा बिरुवा मायाले। गाई चर्छ रनबन, गाई चर्छ रनबन, बुझाउनु भन्छु नि लै लै बुझ्दैन यो मन, बुझ्दैन यो मन, बुझाउनु भन्छु नि लै लै बुझ्दैन यो मन। फुल लहरैमा, फुल लहरैमा अल्झेछ माया नि लै लै वीर पहाडैमा।
ल बाई बाई गरौँ हजुर।
वीर पहाडैमा अल्झेछ माया नि लै लै वीर पहाडैमा। फुल बुकियालाई, फुल बुकियालाई गीतै गीत आउँछ नि लै लै मै दुखियालाई, मै दुखियालाई गीतै गीत आउँछ नि लै लै मै दुखियालाई। घाँसै डालेको, घाँसै डालेको हाँसेर बोलेर लै लै माया लागेको, माया लागेको हाँसेर बोलेर लै लै माया लागेको।
वाउ।
देशको लागि घुमायो घागी, घुमायो घागी लगाइहाल्यौँ माया नि लै लै यही देशको लागि, यही देशको लागि लगाइहाल्यौँ माया नि लै लै यही देशको लागि। गाई चर्छ रनबन, गाई चर्छ रनबन, बुझाउनु भन्छु नि लै लै बुझ्दैन यो मन बुझ्दैन यो।
फेरि
सलल बग्छ दुधको शीतल रङ्गालैमा, जिन्दगी हिँड्दैछ झोर जङ्गलैमा, झोर जङ्गलैमा जिन्दगी हिँड्दैछ झोर जङ्गलैमा। रोपिदिनु भन्नु है।
ल ल।
पान बिडी लिनु हिँडेको झोर जङ्गल फुल बिरुवा दिनु, फुल बिरुवा दिनु हिँडेको झोर जङ्गल फुल बिरुवा दिनु।
बिरुवा
गाईलाई घाँस पनि तिम्रै छ माया है, तिम्रै आस पनि, तिम्रै आस पनि तिम्रै छ माया है, तिम्रै आस पनि। नौगेडी कण्ठ अर्काकै आसमा आइदिउँ त जनता, आइदिउँ त जनता, अर्काकै आसमा है आइदिउँ त जनता।
लगेर जानु है बिरुवा।
हुन्छ भाइ, म त के बिरुवा रोप्नुभन्दा धेरै गीत गाउँछु कि।
अब आज चाहिँ दिदीले बबाले गीत गाउनुभयो, अति राम्रो गीत गाउनुभयो, दुनियाँले हँसाउनु भयो, इन्जोय गराउनु भयो दिदीले। खतरा, कहिलेकाहीँ यस्तो मान्छेहरू भेटिन्छ क्या, खतरा खतरा होइन, इन्टरटेनमेन्ट गराउने दिदी आज भेटाइयो। दामी गीत गाउनुभयो, सबैले हँसाउनु भयो, खुसी पार्नुभयो। वाउ, आज चाहिँ बबाल भयो, रमाइलो भयो, धेरै नै रमाइलो भयो। यो बाटो चाहिँ पहिले हाम्रो पुर्खाहरू बाजे जुजु बाजेहरू होइन, हाम्रो बाबाहरू चाहिँ पल्लो बाटोमा गाडी थिएन होइन, त्यो समयमा चाहिँ यहाँ चाहिँ ढाकारमा चाहिँ है नुन तेल चामल बोकेर हिँड्नुहुन्थ्यो। यो चाहिँ साङ्गुरी हो है, बिरी भन्ज्याङ ओह्रालो। अब उहाँहरू हिँडेको त देखेको होइन, तर उहाँहरूले भन्नुभएको यो बाटोमा एकदमै टुङ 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 हिँड्नुहुन्थ्यो अरे। र 110 किलो चाहिँ हाम्रो जुजु बाजेले यो बाटोमा बोकेर हिँड्नुहुन्थ्यो अरे होइन। एकदमै बाटो खतरा छ नि त यो। वाउ, त्यस्तो त्यस्तो बाटोमा आज हिँड्दैछु, खुसी लागिरहेछ। र म चाहिँ आज बिरुवा रोप्नु गएर होइन फर्किँदै गरेको धरान हर्क साङपाङ अभियान, श्रम अभियान वृक्षारोपणमा गएर आएको। मैले 10 बोट रोपेँ आज होइन। अनि अरू आउँदै हुनुहुन्छ, मलाई अलि हतार भएर म अगाडि अगाडि हिँड्दैछु होइन। र त्यहाँ माथि चाहिँ दिदीले एकदमै रमाइलो हँसाउनु भयो, दिदी दादाहरूले होइन, गीत गाएर काम गरेर होइन रमाइलो पनि गर्नुभयो, काम पनि गर्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ श्रमदानमा होइन। एकदमै इन्जोय भयो होइन, बबालै भयो। र ओहो, अप्ठ्यारो छ, खुट्टा पो दुख्न थाल्यो क्या। अब यहाँदेखि पनि निकै टाढो जानुपर्छ। अघि हामी जाँदाखेरि करिब 1 घन्टा लाग्यो होइन, उकालो हिँड्दाखेरि 1 घन्टामा पुगेको थियौँ। अब हामी चाहिँ ओह्रालो झर्दैछौँ होइन, काम सकेर ब्याक भएको हामी चाहिँ होइन, ब्याक भएको काम सकेर ओह्रालोमा चाहिँ अलिक छिटो हिँड्दा गोडा दुख्दो रहेछ क्या। यहाँ तल मान्छे बसिरहेको छ होइन, अरू त माथि नै आउँदैछ, माथि त्यो खाजासाजा खाँदैछ। मलाई अलि हतार भएर म चाहिँ हिँडिहालेको। ए खुट्टा पो दुख्यो कि या, अलिअलि खुट्टा दुख्दो रहेछ होइन। तर दिदीले चाहिँ मिठो गीत पनि गाउनुभयो। यस्तै हो, यस्तै हो। आहा, यहाँ गफ गर्दै हुनुहुन्छ। अघि यहाँ चाहिँ श्रम गर्नेहरू उहाँहरू पनि हो, हामीले चाहिँ श्रम गरिसकेर फर्केको उहाँहरू पनि हो। यहाँ हात धोएर जान्छु म। यो धारामा पानी झर्छ कि झर्दैन? धारामा पानी झर्छ झर्दैन? अरे झर्दो रहेछ त। पुरा हात कालो भएको छ नि त होइन, पुरा हात कालो भएको छ है। यो चाहिँ कोका, पानी खर्साङपाङ मेयर साहबले यो पहल गरेर ल्याउनु भएको। धेरै वर्ष अगाडिदेखिको योजना अरे होइन। र अरू नेताहरूले चाहिँ सबै पैसा खाएर ल्याउनु भएन अरे, र उहाँले चाहिँ ल्याउनु भएको। यो सुविधा छ नि त यहाँनिर होइन। खानु पनि पर्ला। अरे, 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 कुन ठाउँ गयो पानी? हट! के हो यो पानी त? पुरा उछिटिन्छ त अनि। गर्मीमा होइन, शीतल भयो। अब यो बन्द हुँदैन क्या हो? अरे, झनै पो उफ्रिन्छ त यो पानी त। के भएको पानी?